दर्शकबिन, यतिको आँटिलो मान्छे चाहिँ चाहिन्छ है। स्क्यामरले स्क्याम गर्नु खोज्छ तर उल्टै त्यही स्क्यामरलाई चाहिँ स्क्याम गरिदिएको छ क्या। उल्टै स्क्यामरलाई स्क्याम गर्ने, त्यो पनि को? एकजना छोरी मान्छे। कसरी स्क्याम गर्यो भन्ने कुरा चाहिँ बाँकी नालीबेली यो भिडियोमा हेर्नुहोस् है त।
उसको फोटोहरू पठाइसके पछाडि मेरो एड्रेस माग्यो हो, डिटेल्स दियो भन्यो।
हजुर।
मैले मेरो लोकेसन गलत दिएँ हो।
हजुर।
उसले मलाई स्क्याम गर्न सक्छ, म उसलाई स्क्याम गर्न चाहन्छु क्या, तर पैसा मागेर होइन, मलाई उसको इन्फर्मेसन लिएर चाहिँ स्क्याम गर्न चाहन्थेँ।
हो।
मैले उसलाई घर नम्बर पठाइदिएँ हो, यो त्यो मेरो घर नम्बरै होइन, रङ एड्रेस पठाइदिएँ।
हजुर।
त्यस पछाडि मेरो नाम जताततै सोभिदोङ छ, जुन मेरो बच्चाको नाम हो, जुन मेरो रियल पासपोर्ट नाम होइन।
हजुर।
त्यस पछाडि 24 घन्टामा चाहिँ मेसेज आउँछ एजेन्टबाट, प्लिज उसको इन्स्ट्रक्सन चाहिँ फलो गर्नु भनेर कल गर्छ।
अँ। हजुर।
त्यस पछाडि झन् रिस उठ्यो मलाई।
अँ।
ओके, म कुरिरहेको छु तिम्रो सामानलाई, तर मैले मेसेज गर्दा चाहिँ रिसहरू देखाएन, उसलाई शङ्का नहोस् न।
ओहो।
एजेन्टको मेसेज आयो, हाई म्याडम, यस्तो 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 हो, म यहाँ अड्किरहेको छु न्युजिल्यान्डमा, कस्टम क्लियर गर्नु पऱ्यो, पैसा दिनु पऱ्यो, 5500, $5500, नेपाली 8 लाख जस्तो लगभग हुन्छ, 797 जस्तो, लगभग 8,000 ए 8 लाख जस्तो चाहिँ पैसा दिनुपर्ने हुन्छ, कस्टम क्लियर गर्नुपर्ने हुन्छ, न त त्यो सामान तपाईँकोमा आउँदैन भन्यो।
अँ। हजुर। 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 हजुर।
मलाई थाहा छ कि त्यही जुन मलाई मेसेज गर्ने व्यक्ति नै एजेन्ट हो। अनि एजेन्टको जुन वाल खोलेर हेर्दा नि एक्सप्रेस डेलिभरी एन्ड समथिङ उनीहरूले त्यो मेन्सन गरेको हुन्छ, ताकि डिस्प्ले सो त्यस उनीहरूको रियल आइडी चाहिँ त्यो हुँदैन, डिस्प्लेमा मात्रै सो हुन्छ त्यस्तो नम्बरहरू, त्यो चाहिँ सजिलै बनाउनु मिल्छ कम्प्युटर आइडिया भएपछि।
हजुर। हजुर।
उसले मलाई खेलिराखेको छ, म उसलाई खेलिराखेको छु।
अँ।
मैले यता बोलेर पनि ब्लक गरिसकेँ। मलाई एजेन्सीबाट मेसेज आएर के भने कस्टममा अड्किराखेको छु, पैसा पठाउनु पर्यो।
हजुर।
मैले के भनेर ढाँटेँ भने म भिजिट भिजामा हो यो देशमा, मसँग ब्याङ्क आइडी के अरे ब्याङ्क कार्डहरू छैन, मैले पैसा पठाउनै मिल्दैन, म त एक महिनामा दुई महिनामा फर्किँदैछु मेरो आफ्नो देश नेपाल, म भिजिट भिजामा भएको भएर मैले केही पनि गर्न सक्दिनँ।
हजुर। हो। हजुर।
त्यो बक्स ल्याऊ, त्यहाँभित्र पैसा छ, सन्तोषले पैसा राखेको छ, म त्यही पैसा दिन्छु तिमीलाई, एउटै हो पैसा, तिमी नै हो मलाई दिने, कस्टम क्लियर गरेर ल्याऊ न भनेको होइन, अर्को आइडिया छ नि त, त्यसरी पठाउनु भन्छ हो।
अँ। हो।
फेरि लु त्यस पछाडि केमा पठाउँदा भने यदि ब्याङ्क अकाउन्ट छैन भने वेस्टर्न युनियन कि मनीग्राममा गएर पैसा पठाउनु अरे।
हजुर। अँ, सुन्नुहोस् है।
अब मलाई सजिलो भयो हो, किनभने उसले त ब्याङ्क डिटेल दिन्छ, मलाई ब्याङ्क डिटेल्स चाहिएको, ब्याङ्क डिटेल्सबाट त मान्छेलाई पक्रिनु चाहियो भने पक्रिनु सक्छ नि त हो।
हजुर। हजुर।
उसलाई उसको देशमा के अरे जुन देशको ब्याङ्कको मान्छे हो उसलाई हामीले के अरे पुलिसलाई मेल गर्यो भने त्यो मान्छेको डिटेल्स पत्ता लगाउन सक्छ।
हजुर।
त्यस पछाडि यदि त्यो व्यक्ति होइन अर्कै व्यक्तिको अकाउन्ट चलाइराखेको छ र अर्को व्यक्तिले चाहिँ म त्यो के अरे टेक्स्ट गर्दैछ भने त्यो व्यक्तिको थ्रुबाट त्यो व्यक्तिलाई पक्रिन सक्छ यदि हामीले चाहियौँ भने।
हो। हजुर।
साइबर ब्युरो एन्ड यो सबै चिजहरू अहिले धेरै नै डेभलप भइसकेको चिज हो, पहिला जस्तो झुन्डेर मरिराख्नु पर्दैन, मैले केही गर्न सक्दिनँ भनेर हो।
हजुर।
त्यस पछाडि उसले सबै डिटेल्स दियो, दुईजना मान्छेको अकाउन्ट, उसलाई आधी आधी पेमेन्ट चाहियो अरे।
हजुर।
मैले पैसा दिने त कुरै होइन, डिटेल्स चाहिएको मलाई उनीहरूको। त्यस पछाडि मैले डिटेल्स मिलेँ, कन्ट्री कहाँको थाहा छ?
हजुर।
टर्की। अनि त्यो हुँदै गर्दा मलाई शङ्का लाएर मैले चाहिँ कि यो इन्डियन हुनुपर्छ कि त काले हप्सीहरू साउथ अफ्रिकन हुनुपर्छ, यो दुईटामा एकजनाले चाहिँ पहिले पनि हाम्रो साथीहरूलाई जोर्डनमा गरेको थियो क्या, त्यस्तो ब्ल्याकमेल गर्ने, पैसा माग्ने, उनीहरू धेरै स्ट्रेस भएर रोएर दिनरात खाना नखाएर बिमारीसम्म डिप्रेसनै हुने गरी त्यस्तो भएको थियो हो।
हजुर। हजुर। हजुर।
त्यो मलाई याद आयो, यो कस्तो चाहिँ एक्सेन्ट छ त, म एक्सेन्ट सुन्न चाहन्थेँ।
हजुर।
अरबी एक्सेन्ट पनि मलाई थाहा छ, अरबिक कन्ट्रीमा कस्तो एक्सेन्ट हुन्छ, एसियन एक्सेन्ट थाहा हुन्छ, चाइनातिर कोरिया जापानतिरको एक्सेन्ट थाहा भइहाल्छ, अङ्ग्रेजहरू कस्तो, युएसको कस्तो हुन्छ, युकेको कस्तो एक्सेन्ट हुन्छ, सबै हामीलाई थाहा हुन्छ हो।
ओहो। हजुर।
उसले चाहिँ के भन्छ, मैले केही पनि बनाउनु पठाउनु मिल्दैन मबाट, मैले फोन गर्नु मिल्दैन, मैले अब के अरे केही पनि मेरो डिटेल्सहरू पठाउनु मिल्दैन, म चाहिँ मिलिट्रीको अन्डरमा छु, म अझै ड्युटीमा छु भनेर चाहिँ भन्छ हो।
ओहो।
एकचोटि कल गर्नै सक्दैन, किनभने म प्रब्लममा परोस् तिमी चाहन्छौ भन्ने खालको इमोसनल ब्ल्याकमेलहरू गर्दै जान्छ हो। त्यस पछाडि मलाई कल गर्ने भए गर, नत्र म विश्वास गर्दिनँ।
हजुर।
कल गर्यो उसले, कल गरेर बोल्दा म त्यो मान्छेसँग 3 मिनट जस्तो बोलेँ होला हो।
अँ। अँ।
उसको मोर मोर बोल्नलाई कोसिस गरेँ।
अनि?
उसको चाहिँ एक्सेन्ट कस्तो थियो भने एसियन थिएन र अङ्ग्रेज पनि होइन र अरबिक पनि होइन त्यो मान्छेहरू। त्यो व्यक्तिको एक्सेन्ट मैले कहिले पनि नसुनेको, अर्कै युज अर्कै अर्कै पाराको क्या, सायद टर्कीकै होला यो मान्छेहरू होइन, अनि यिनीहरू चाहिँ टिममा छ।
हजुर। पक्कै पनि दर्शकवृन्द, यो भिडियो चाहिँ दुई तिनवटा पार्ट छ। यदि तपाईँलाई अरू पनि पार्ट चाहिन्छ भने म अर्को भिडियो बनाउने छु, कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। तर यो भिडियोले चाहिँ हामीलाई के सन्देश दिन्छ भनेदेखि हामी चाहिँ निकै नै होसियार हुनुपर्ने हुन्छ। हामीले चाहिँ जाना जानी थाहा नपाइकन थाहा पाउँदा पाउँदै पनि हामी चाहिँ फस्न सक्छौँ। त्यसैले यो भिडियोलाई चाहिँ सक्दो सेयर गर्नुहोला। धन्यवाद।